दर्शकवृन्द नमस्कार। एकाएक गृहमन्त्री ओमप्रकाश अर्याल उत्रिए एक्सनमा। दर्शकवृन्द, बिदाको दिन शेरबहादुर देउवा र आर्जु राणा दम्पतिलाई बेडमै रातो पासपोर्ट छानबिन सुरु। काङ्ग्रेसी कर्मचारीलाई पनि कारबाही हुने। आखिर कसले पुर्यायो त बिदाको दिन देउवाको दम्पतिको बेडमै रातो पासपोर्ट आउनु, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यसैगरी यता ऊर्जा मन्त्री कुलमान घिसिङ पनि उत्रिए एक्सनमा। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बक्यौता महसुल बुझाउन कार्तिक 17 गतेसम्मको समय सीमा। विजयको र्यालीमा भागदौड, मृतकको सङ्ख्या 39 पुग्यो, 51 जना आइसियुमा उपचार हुँदै। तोसीमा भन्छन् महाशयहरूको सार्वजनिक भण्डाफोर गर्नु नपरोस्, आखिर किन यसो भनिन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सल्यानमा यात्रुवाहक गाडी दुर्घटना, 3 जनाको मृत्यु। दर्शकवृन्द, जेनजी आन्दोलन 23 अरब 39 करोडको बिमा दाबी। जेनजी आन्दोलन नेतालाई दण्ड र अबको बाटो के आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। जलेको पैसामाथि अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरणको ढिला सूची, को को परे त अनुसन्धानभित्र आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेलबाट भागेका कैदीहरू चाडबाडमा गाउँमा देखिए, खबर गर्न प्रहरी प्रवक्ताको भनाई। रुकुमबाट दाङ आउँदै गरेको गाडी सल्यानमा दुर्घटना, 3 जनाको घटनास्थलमै मृत्यु। र दर्शकवृन्द, दशैंकै मुखमा पूर्व राजाको सन्देश, अब बिगार्ने होइन सपार्नेतिर हाम्रा कार्यक्रमहरू अघि बढाउँ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणाले सार्वजनिक बिदाको दिन कूटनीतिक राजधानी रातो पासपोर्ट लिएको खुलेको छ। दर्शकवृन्द, देउवा दम्पतिले असोज 3 गते संविधान दिवसको दिन रातो पासपोर्ट दिएको खुलेको हो। जेनजी आन्दोलनमा घाइते भएर उपचार क्रममा रहेका देउवा दम्पतिलाई बिदाको दिन नै पासपोर्ट बनाएर बेडमै पुर्याइएको राजधानी विभाग एक कर्मचारीले पुष्टि गरेका छन्। यद्यपि देउवा दम्पतिले सार्वजनिक बिदाको दिन पासपोर्ट दिएको र सो पासपोर्ट लिन को आयो र कसरी दिइयो भन्ने विषयमा परराष्ट्र र राजधानी विभागले औपचारिक रूपमा कुनै पनि अभिव्यक्ति दिएका छैनन्। तर राजधानी विभागका एक कर्मचारीले उपचार र देउवा र पत्नी आर्जु राणाको बेडमै मोबाइल किट लिएर पुगेको र सोही मोबाइल किट प्रयोग गरेर राजधानी दिएको बताएका छन्। ती कर्मचारीले पासपोर्ट दिन को को गएका थिए भन्ने खुलाएनन्, तर मोबाइल किट लिएर पासपोर्ट दिन गएका कर्मचारी देउवाको निकट रहेको उनले बताएका छन्। सार्वजनिक बिदाको दिन पनि पासपोर्ट दिएपछि हाल सो विषयले चर्चा पाएको छ। संविधान दिवसकै दिन पूर्व प्रधानमन्त्री समेत रहेका देउवा र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पासपोर्ट दिएको भन्दै चर्को विरोध हुन थालेपछि हाल सो विषयमा छानबिन सुरु भइसकेको छ। दर्शकवृन्द, यसरी सार्वजनिक बिदाको दिन पासपोर्ट दिने राजधानी विभाग कर्मचारीले कारबाही गर्न पनि माग गरिएको छ। दर्शकवृन्द, यो सँगै देउवा दम्पति नराम्रोसँग फँसेका छन् भने अब कारबाही पक्का हुने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल तथा पूर्व मन्त्री दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले ढिला गरी छानबिन अघि बढाएको छ। प्रचण्डकालले 24 भदौमा घर जलाउँदा नेपाली र विदेशी मुद्रा जलेको भनिएको भिडियो र तस्बिर सामाजिक सञ्जालमा तत्कालै छ्यापछ्याप्ती भए पनि विभागले झन्डै 2 सातापछि मात्र मुचुल्को उठाएर अनुसन्धान थालेको छ। दर्शकवृन्द, प्रचण्डकालले 24 भदौमा काङ्ग्रेस सभापति देउवा, केन्द्रीय सदस्य खड्का र माओवादी अध्यक्ष दाहालको घरमा तोडफोड आगजनी गरेका थिए। त्यस क्रममा मानिसले घरभित्र गएर पैसा निकालेको र पछि नोट जलेको भिडियो र तस्बिर सामाजिक सञ्जालमा राखेका थिए। भोलि पर्सिपल्ट समेत मानिसले भग्नावेशमा केही खोजिरहेको भिडियो पनि सार्वजनिक भएका थिए। सरकारले आगजनीको पर्सिपल्ट मात्र नेताहरूका जलेका घर बाहिर प्रहरी सुरक्षा दिएर प्रवेश रोक लगाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले भने 5 असोजमा बुढानीलकण्ठ देउवा र खड्काको निवास पुगेको थियो। 6 असोजमा घटस्थापनाको बिदा परेको भन्दै खुमलटार स्थित दाहाल निवासमा भने 7 असोज मात्र पुगेको थियो। टोलीले भग्नावेशबाट जलेका नोटका टुक्रा, खरानी र अरू विवरण सङ्कलन गरेको थियो। सङ्कलित नमुना परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा पठाइएको विभागका एक अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, विभिन्न नेता घरमा गड्डीका गड्डी रकम फेला परेको भन्दै सामाजिक सञ्जालमा भिडियो र तस्बिर सार्वजनिक भएका थिए। उनले भने प्रारम्भिक स्क्रिनिङमा कैफियत देखिएपछि आवश्यक अनुसन्धान सुरु गरिएको छ। देउवाको सचिवालयले भने सार्वजनिक भिडियोका विषयमा खण्डन गरेको छ। देउवाका स्वकीय सचिव भानु देउवाले जारी गरेको वक्तव्यमा भनेको छ, सामाजिक सञ्जालमा देखिएका दृश्यहरू कपोकल्पित, अतिरञ्जित र भ्रामक साथै दूषित।
मनसायले बदनाम गर्ने उद्देश्यले फैलाएका हुन् उनको भनाइरहेको छ। दुवै पूर्व प्रधानमन्त्रीमाथि सत्ता शक्तिमा रहेर विभिन्न भ्रष्टाचारलाई संरक्षण गरेको, अवैध रूपमा सम्पत्ति आर्जन गरेको आरोप लाग्दै आएको छ। पूर्व प्रधानमन्त्री देउवा 2048 देखि निरन्तर सार्वजनिक लाभको पदमा छन्। 2048 पछिको सबै निर्वाचनमा देउवा डडेलधुराबाट विजयी हुँदै आएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्कीले आफू पार्टीभित्रबाट प्रोपेगन्डाको शिकार भएको बताएकी छन्। पार्टीले समय सापेक्ष बनाउनु भन्ने आफ्नो भावना गलत रूपमा अर्थाएर भ्रम छर्न खोजिएको उनले आरोप लगाएकी छन्। आफूले बदनाम गर्नेलाई उनले चुनौती समय दिएकी छन्। पार्टीलाई थप सुदृढ बनाऊ, सफल बनाऊ, समय सापेक्ष रूपान्तर गरौँ भने जिम्मेवारपूर्ण तरिकाले राजनीतिक विषय उठान गर्दा गेट आउट भन्ने अनि भन्न लगाउने उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। त्यो शब्द टुलु टुलु हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्न नपरोस्। यदि आन्दोलनमा पनि प्रहरीको गोलीबीच हिँडेको मान्छे हो भन्दै उनले प्रोपेगन्डा र हेपा बोलीसँग रत्तीभर नडराउने बताएकी छिन्। तिमीहरूले जति नै गरे पनि राजनीतिक मैदान मेरो ललितपुरको प्रिय मतदाता र प्यारो पार्टी पङ्क्ति छोडेर पनि भाग्दैन उनले लेखेकी छिन्। देश बनाउन हिँडेको योद्धा हो, लड्छु उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शनिबार साँझ तामिलनाडु करूरमा अभिनेता विजयको र्यालीमा भागदौड मच्चियो। मुख्यमन्त्री स्टालिनका अनुसार दुर्घटनामा 16 महिला र 10 बालबालिकासहित 39 जनाको मृत्यु भएको छ। 51 जनालाई आइसियुमा राखिएको छ। मृत्यु हुनेको सङ्ख्या अझै बढ्ने अनुमान गरिएको छ। तामिलनाडु प्रहरीका अनुसार विजयको र्यालीमा 10,000 मानिसहरूलाई अनुमति दिएको थियो। यद्यपि 1,20,000 वर्ग फिट क्षेत्रमा 50,000 भन्दा बढी मानिसहरू भेला भएका थिए। अभिनेता 6 घण्टा ढिलो आइपुगे। विजयलाई 9 वर्षीय बालिका हराएको जानकारी दिए। उनले मञ्चबाट बालिकाले खोज्न अपिल गरेपछि भागदौड मचिएको थियो। यसैबीच तामिलनाडु मुख्यमन्त्री एमके स्टालिनले रातभर उच्चस्तरीय बैठक गरेर त्यही राति अबेर करूर आइपुगे। स्टालिनले मृतकहरूलाई श्रद्धाञ्जली दिन र घाइतेहरूलाई भेट्न अस्पताल भ्रमण गरे। यसैबीच गृह मन्त्रालय घटनाको बारेमा राज्य सरकारसँग रिपोर्ट मागेको छ। घटनापछि विजयले घाइतेहरूलाई भेट्न उनी चार्टर उडानमा सिधै चेन्नई पुगेका छन्। दर्शकवृन्द आउनुहोस्, एउटा दुःखद खबरतर्फ लागौँ। पश्चिम रुकुमको बाफीकोट दाङ आउँदै गरेको यात्रुवाहक फोर्स गाडी सल्यानमा दुर्घटना भएको छ। आइतबार बिहान भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। कपुरकोट गाउँपालिका 3 स्थित चोरखोला नजिक भएको दुर्घटना अन्य 2 जना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार लु 2 ख 6502 नम्बर गाडी सडकबाट करिब 300 मिटर तल खसेको थियो। घटनास्थलमा एक महिला र 2 पुरुषको ज्यान गएको हो भने एक पुरुष र एक महिला गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय सल्यानका इन्सपेक्टर रेशम खत्री लोकान्तरलाई जानकारी दिएका छन्। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको इन्सपेक्टर खत्रीले बताउनु भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनका कारण क्षतिग्रस्त भएका भौतिक संरचना बिमा दाबी 23 अरब 39 करोड 27 लाख बराबरको परेको छ। नेपाल बिमा प्राधिकरण अनुसार बिमा दाबीको सूचना आउने क्रम जारी रहेको छ। हालसम्म सम्पत्ति बिमा 594, मोटर बिमा 2209, इन्जिनियरिङ तथा ठेक्का जोखिम बिमा 144, परिवहन बिमा 11 र अन्य बिमा 30वटा आवेदन परेको छ। सबैभन्दा धेरै बिमा दाबी बागमती प्रदेशमा रहेको छ। सो प्रदेशमा 1608वटा बिमा दाबीको आवेदन परेको प्राधिकरणले जनाएको छ। कोशीमा 377, मधेसमा 323, गण्डकीमा 219, लुम्बिनीमा 254, कर्णालीमा 25 र सुदूरपश्चिममा 182वटाको दाबी परेको छ। हालसम्म कुल 2988वटा बिमा दाबीको आवेदन परेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले गत भदौ 23 र 24 गते जेनजी युवाहरूको आन्दोलन क्रममा देशभरि रहेका कारागारबाट भागेका कैदी बन्दीहरूको उच्च निगरानी भइरहेको जनाएको छ। जेनजी आन्दोलन क्रममा देशभरि कारागारबाट भागेका मध्ये 8,000 जना कैदी फर्किएका र 6,000 अझै फरार रहेकाले दसैँ तिहार छठ लगायत चाडपर्वको समयमा सुरक्षाका मामला नागरिकले पनि सतर्कता अपनाउन नेपाल प्रहरीले अनुरोध गरेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। भागेका कैदीहरू कोही चोर डाकहरू पनि छन्, कोही आफूले लागेको मुद्दाको विषयमा गाउँमा गएर बदलाको भावना लिन सक्ने भएकाले त्यस्ता व्यक्ति गाउँमा देखिए सम्पर्क गर्न हामीले फोन नम्बर पनि दिएका छौँ। सुरक्षा मामलामा नागरिकले पनि सतर्कता अपनाउन हाम्रो अनुरोध छ। उनले भने त्यसरी उनले गाउँमा बदलाको भावना लिन सक्नेहरूको विवरणसहित सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा प्रचार गरिएको र उनीहरूले सम्भावित घटना घटाउन सक्ने भएकाले त्यसतर्फ प्रहरी सचेत रहेको पनि प्रवक्ता घिमिरेले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ पुस्ताको अभिलाषा र इच्छालाई हाम्रो राज्य व्यवस्थाले समेट्नै पर्ने प्रश्न पारेका छन्। दसैँको अवसरमा जारी शुभकामना सन्देशमा उनले युवा पुस्ता हाम्रा भविष्यका आधार स्तम्भ रहेको उनले गरेका छन्। आइतबार शुभकामना सन्देश जारी गर्दै उनले युवा पुस्तामा निहित देशभक्तिको भावना, ऊर्जा, शक्ति र नवीन सोचले मात्र राष्ट्रले बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजान प्रश्न पारेका छन्। हाम्रो देशको दर्पणमा हामी हाम्रो अनुहार हेरौँ, बिगार्ने, भत्काउने, जलाउनेतिर नै हाम्रो राजकाज धेरै खटी परे उनले भनेका छन्। अब बिगार्ने होइन, सपार्नेतिर हाम्रा कार्यक्रम अघि बढाउनु पर्दछ। पूर्व राजा ज्ञानेन्द्रले सही सत्य अग्रजहरूको आदर गर्ने, मर्यादा र अनुशासन कायम राख्ने, राष्ट्रलाई माया गर्ने राष्ट्रिय सोच एवं चेत पनि हुनै पर्ने शुभकामना सन्देशमा उनले गरेका छन्।